हेलो एभ्रिवान, आज हामी रामसर टन्सन इफेक्ट यसलाई बुझ्नेछौँ। सो ओभरअल क्विकली बुझ्नेछौँ। सो यसमा चाहिँ के हुन्छ भने यदि जुन एउटा इलेक्ट्रोन्सहरू हुन्छ यहाँनिर एउटा एटम र एउटा यो एटमको एउटा आफ्नै पोटेन्सियल हुन्छ र यहाँनिर अब अर्को एउटा इलेक्ट्रोन्सहरू आउँदैछ र यो एटमलाई नदेखिकन होइन, उसले नदेखेको जस्तो गरेर नै यसको पोटेन्सियलले यसलाई एफेक्टै नपार्ने गरी यदि यो इलेक्ट्रोन्स चाहिँ गयो, इभन दो योसँग त्यति एनर्जी थिएन होइन, योसँग एट्र्याक्ट हुनुपर्ने खालको एनर्जी थियो भने पनि, एनर्जी चाहिँ लेस थियो भने पनि यो पार्टिकल्स चाहिँ यो वेललाई नदेखिकन जान्छ अरे। यो एउटा स्क्वायर वेल छ, यसलाई नदेखिकन जान्छ अरे। भन्नुको मतलब यहाँ एउटा एट्र्याक्टिभ गर्ल बसिरहेछ, तपाईँ यहाँबाट आउँदै हुनुहुन्छ, तर पनि तपाईँले उसलाई होइन, तपाईँ यदि पार्टिकल भएको भए त तपाईँले उसलाई देख्थ्यो होला, तर तपाईँ वेभ पनि हुनुहुन्छ, तपाईँसँग एनर्जी चाहिँ यो वेललाई क्रस गर्ने छैन, तर पनि तपाईँको पार्टिकल र वेभ डुवालिटीको कारणले गर्दा तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हामीले ट्रान्समिसन कोफिसियन्ट निकाल्नुपर्ने हुन्छ। त्यो ट्रान्समिसन कोफिसियन्ट भनेको चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ कति निस्किन्छ त भनेर एउटा म्याग्निट्युड क्यालकुलेट गर्ने फर्मुला हो। सो यो यसलाई चाहिँ कसरी निकाल्छौँ भने just considering the square well potential in three region अनि तिनीहरूको सल्युसन्स लेख्ने है, सल्युसन्स लेख्ने त्यही ओल्ड फेसन होइन, कोफिसियन्टलाई लाउने। अनि यहाँनिर चाहिँ हामीले एफ मात्रै लेखेको छ किनकि पार्टिकल चाहिँ अब फर्किँदैन भन्ने हामीलाई थाहा छ। त्यो पछि हामीले boundary condition at x equal to 0 लाएर त्यतिखेर A plus B equal to C plus D पाउँछौँ भने त्यसको डेरिभेटिभमा लाउँदाखेरि हामीले अगाडि आइके वान र आइके टू पाउँछौँ अनि यहाँ चाहिँ ए माइनस बी र सी माइनस डी पाउँछौँ। त्यसरी at x equal to एमा लाउँदाखेरि हामीले के पाउँछौँ भने CEIK2A is equals to होइन, जस्ट यहाँ ए लागेको छ र एफइआइके इक्वल्स छ भनेको छ र त्यसको डेरिभेटिभमा गर्दाखेरि चाहिँ आइके टू अगाडि आएको छ अनि यहाँनिर चाहिँ हामीले सी त्यही कुराहरूलाई लेखेको छौँ माइनस साइन राखेर। यो त जस्ट त्यसको डिफ्रेन्सिएट गर्दा आइहाल्छ र यति छ। र यसलाई हामीले सल्भ गऱ्यौँ भने चाहिँ टी यति निक्लिन्छ भनेर हामीले जस्ट राखिदिउँ। र यहाँबाट अब इन्टरप्रिटेसन चाहिँ यो साइन स्क्वायर के टू एलको भ्याल्यु चाहिँ यदि जिरो भयो भने चाहिँ हाम्रो टी चाहिँ म्याक्सिमम् हुन्छ, टीको भ्याल्यु चाहिँ। सो साइन जिरो कति हुन्छ भने एन पाइमा। सो त्यतिखेर हामीले के टू एलको भ्याल्यु चाहिँ an lambda by two. So यसले चाहिँ के इन्टरप्रिटेसन दिँदैछ भने सो यदि विथ चाहिँ integral multiple of lambda by टूको छ भने हामीले चाहिँ त्यतिखेर चाहिँ it passes without